नमस्ते सबैजनालाई, welcome to the new video uploaded by Upgrading Nepal। आज चाहिँ मैले जीबोर्डको बारेमा भिडियो लिएर आएको छु। जीबोर्ड भनेको चाहिँ एउटा किबोर्ड हो जुन चाहिँ गुगल अन्तर्गत रहेको छ, गुगलले बनाएको हो यो जीबोर्ड पनि। अब यो किबोर्ड चाहिँ तपाईँहरूले गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यस किबोर्डमा एकदमै इन्ट्रेस्टिङ एन्ड युजफुल फिचरहरू रहेका छन्। अरू किबोर्ड हेरिकन चाहिँ यो किबोर्ड एकदमै मजाको छ क्या, चलाउनु पनि मजा हुन्छ। अनि यस किबोर्डमा चाहिँ अरू किबोर्डमा एभाइलेबल नभएका इमोजिज, गिफ्ट्स, बिटमोजी अनि ट्रान्सलेसन अनि यस्तै यस्ता धेरै धेरै फिचरहरू रहेका छन्। आउनुहोस् ढिला नगरी भिडियो स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नु अघि यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकन थिच्न नभुल्नुहोला ताकि भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले सुरुमा देख्न पाउनुहोस्। अनि भिडियो राम्रो लागे भिडियोलाई लाइक पनि गर्नुहोला। तपाईँहरूले अब गुगल प्ले स्टोरमा गएर जीबोर्ड डाउनलोड गरिसकेपछि मोबाइलको एडिसनल सेटिङ अथवा कतै किबोर्ड एन्ड इनपुट मेथड भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि त्यहाँनिर इनेबल गर्नुपर्छ यो जीबोर्ड, त्यसलाई इनेबल गर्नुहोला। मैले अलरेडी इनेबल गरिसकेको छु। अब यो इनेबल भइसकेपछि तपाईँहरूले ब्याक गर्नुहोला। म चाहिँ तपाईँहरूलाई देखाउनको लागि मात्रै यहाँ गर्दैछु। अब म सेटिङमा जाँदैछु। यहाँ जीबोर्डको सेटिङ्समा जाँदा सुरुमा रहेको छ ल्याङ्ग्वेजेज। अब यहाँ तपाईँहरूले विभिन्न ल्याङ्ग्वेज एड गरेर ती ल्याङ्ग्वेजहरूमा बोल्न मिल्छ भनेको जस्तै अब मैले इङ्ग्लिस यहाँ त अलरेडी छ, एड किबोर्ड गर्छु, किबोर्ड नेपाली किबोर्ड एड गर्दैछु। रोमनाइज्ड भनेको जस्तै तपाईँले इङ्ग्लिसबाट HELLO लेख्नुभयो भने त्यसैलाई तपाईँले नेपालीमा कन्भर्ट गराइदिन्छ क्या यो किबोर्डले। रोमनाइज्ड त अलरेडी छँदैछ, यसलाई पनि क्लिक गरेँ मैले। अनि एबिसी नेपालीलाई पनि क्लिक गरेँ। यिनीहरूलाई तपाईँहरूले एड गर्न सक्नुहुन्छ आफ्नो किबोर्डमा। यहाँनिर अरू अरू नेपाली किबोर्डहरू रहेको छ, यसलाई डन गरिदिन्छु म। अब तपाईँहरूले म टाइप पनि गरेर देखाउँछु यहाँ कसरी हुन्छ यहाँबाट भनेर। अब यहाँ इङ्ग्लिस यो मुनिको यो इङ्ग्लिसमा थिचिराख्नुभयो भने यो किबोर्ड छ नि यो जुन, त्यहाँदेखि यहाँ मुनि इङ्ग्लिसमा थिचिराख्नुभयो भने तपाईँको यो अरू नेपाली किबोर्डहरू आउँछ अघि तपाईँले इनेबल गर्नुभएको। अब यो रोमनाइज्ड नेपाली यो भइहाल्यो, अलरेडी भएको यो यसरी यहाँ यी। अनि इङ्ग्लिसबाट नेपालीमा लाने यहाँ छ, यसमा क्लिक गर्नुभयो भने उक्त भाषा डाउनलोड हुँदैछ, प्रतीक्षा गर्नुहोला भनेपछि एकछिन पर्खिनुपर्छ हामीले। अनि तपाईँले जस्तै अब यहाँ Nepali to English to Nepali भएको छ, HELLO HELLO पख्नुलाई यो भएन छ कि नेपाली टु इङ्ग्लिस भएको छ कि इङ्ग्लिस टु नेपाली चाहिँ बनाएर राम्रो। हामी सेटिङ्समा गएर यसलाई यो इङ्ग्लिस युएसलाई अफ गरिदियो भने इङ्ग्लिस टु नेपाली भइहाल्छ। अब यहाँ जाँदा फेरि यहाँ क्लिक गर्नु होला, फेरि अब हुने भएको छ तपाईँको। पख्नु है, एकैछिन पर्खिउँला हामी। हेलो, अब भएको छ। यसो गर्दा तपाईँले आनन्दले टाइप गर्न मिल्छ। अब इङ्ग्लिसबाट इङ्ग्लिसको नेपालीमा पनि हुने भयो। जस्तै अब रोमन नम्बरहरू छ यहाँ, अब तपाईँले यसलाई नेपालीमै टाइप गर्न मिल्यो क्या। यसरी नेपाली हाम्रो किबोर्ड छ नि जुन त्यो हाम्रो नेपाली किबोर्ड त्यो जस्तै छ, तर यो एकदम राम्रो छ। यसमा त यो अब कति शब्दहरू अशुद्ध पनि हुन्छ, टाइप गर्न अलिक अप्ठ्यारो हुन्छ, तर यसमा एकदम सजिलो हुन्छ क्या अर्को किबोर्ड हेरिकन। अब यो तर यो अरू अरू किबोर्ड नेपाली किबोर्डहरू अब मैले यहाँनिर गएँ प्रिफरेन्समा गएर हेरौँ। नम्बर र अघि नम्बर र देखाएको थिएन, अब यसमा यसो नम्बर र इनेबल गरिदिइसकेपछि तपाईँको यो किबोर्डकै माथिपट्टि नम्बर र देखाउँछ। यसो गर्दा तपाईँलाई सजिलो हुन्छ, यता गएर यता गएर खोजिराख्नु पर्दैन। त्यही भएर तपाईँको यहाँ नम्बर र पनि देखाइहाल्छ माथि नै। यो एकदम राम्रो फिचर रहेको छ। अब अर्को गएर हेरौँ सेटिङमा के छ। सो इमोजी स्विच की, अहिले हाम्रो ल्याङ्ग्वेज स्विच की थियो यहाँनिर के के थियो, ए ल्याङ्ग्वेज स्विच की रहेछ। यहाँ यसरी ल्याङ्ग्वेज यसरी स्विच गर्न मिल्थ्यो अघि, भनेको यहाँ थिचिराख्नु पर्दैन थियो, ल्याङ्ग्वेज यसरी स्विच गर्न मिल्थ्यो। अब यसको ठाउँमा हामीले इमोजी स्विच की राख्न मिल्छ। इमोजी स्विच की भएपछि त्यहाँ इमोजीमा क्लिक गर्यो भने इमोजी आइहाल्छ। यसरी एकदम राम्रो फिचरहरू रहेको छ यो इमोजीको फिचरहरू। इमोजी पनि नयाँ नयाँ इमोजीहरू छ। जस्तै यहाँ हेर्नु, यो यस्तो यो रोको यस्तो चटक्कसँगले रुँदै गरेको हाँसेको टाइपको इमोजी छ क्या। हेर्नु त यो पठाउँदा पनि क्या अलिक कुल टाइपको लाग्छ क्या, यो इमोजी भइहाल्यो। अनि यहाँ सर्च गर्नुभयो भने विभिन्न अरू अरू सर्च अल मिडिया भनेको छ। अब जस्तै यहाँ खतरा खतरा इमोजीहरू रहेको छ, बिटमोजीहरू रहेको छ। अब यो बिटमोजी चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ भनेको यो तपाईँले के के बनाउनु भयो त्यसकै आधारमा पनि जान्छ क्या। अब जस्तै यो तपाईँले यो मान्छे बनाउनु भयो भने तपाईँ आफू मान्छे भएर जान्छ क्या। अब क्रिसमस डेको दिन ह्याप्पी क्रिसमस डे भनेर अब आइरहेको हुन्छ क्या, यस्तै यस्तै के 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 आइरहेको हुन्छ। अब जस्तै यो यस्तै हे भनेर पठाउनु मिल्यो तपाईँले। यहाँ यस्तै यस्तै गिफ्टहरू छ क्या दामी दामी, यो हेर्न मिल्छ तपाईँले। यहाँ विभिन्न प्रकारका गिफ्टहरू छन्, एकदम राम्रो छ यो। यहाँ गिफ्ट पनि हेर्न मिल्छ तपाईँले यहाँ गएर। अब मिस युको छ, विङको छ, what ever hungry, यस्तै यस्तै विभिन्न उयस कुराहरूमा रहेर दामी दामी इमोजीहरू रहेको छ। यसरी यहाँ हेर्नु है। अब यो त भइहाल्यो, यो यस्तो यो गर्ने पनि भइहाल्यो, यो टाइपिङ गर्ने। त्यस पछाडि अरू अरू गरेर हेर्दा चाहिँ यहाँनिर हामीले सेटिङ्समा गएर हेरौँ अरू। अब यसमा भनेको show emoji in simple keyboard, So recently use emoji in suggestion strip of simple keyboard. अब जस्तै यो चाहिँ रिसेन्टली युज सिम्पल किबोर्ड के रहेछ यसो बुझिहेरौँ त हामीले यहाँ गएर। हेलो गर्दा तपाईँको अब जस्तै यसरी आउने रहेछ यहाँ हेलो भन्दा। अब जस्तै तपाईँले अब भनेको टाइप गर्दा गर्दै अब जस्तै हाई लेख्नु भने यस्तो आउने क्या, यस्तै आउने। कङ्ग्रेचुलेसन्स लेख्दा हाम्रो आउने रहेछ यसरी, यहाँ यसरी बधाई दिएको हो। यसरी तपाईँले इमोजी पनि आफै सजेसन गरिदिन्छ यो किबोर्डले। अनि अरू के रहेको छ, वान ह्यान्डेड मोड भनेको चाहिँ यहाँनिर अब हेरौँ है त। वान ह्यान्डेड मोड भनेको यहीँ हुन्छ। वान ह्यान्डेड मोड भनेको चाहिँ तपाईँको एकै हातले चलाउन मिल्ने क्या। अब जस्तै दुई हातले, अब यो त दुई हातले यसरी टाइप गर्नु पर्थ्यो, अब वान ह्यान्डेड मोडमा चाहिँ तपाईँले एकै हातले टाइप गर्नु मिल्यो क्या, सबै लेटर एकै हातले टाइप गर्नु मिल्यो। अलिक सानो हुन्छ किबोर्ड तर एकदम सजिलो हुन्छ। भनेको अब तपाईँले सुतिरहनु भएको छ भने यसरी यसरी चलाउनु पनि मिल्यो क्या। यो चाहिँ अब यसलाई ठुलो बनाइदिउँ हामी अहिलेको लागि। अनि अर्को रहेको छ keyboard height. Keyboard height normal राख्ने कि एक्स्ट्रा सानो राख्ने कि एक्स्ट्रा सर्ट राख्ने कि सर्ट राख्ने कि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। मैले नर्मल नै राखेको छु। इमोजी स्टिकरहरू सो गर्ने भनेको छ, इमोजी फास्ट एक्रोस र भनेको छ। यो के के हो अहिले यो छोडिदिउँ, अहिले यो चाहिँदैन कुरा गरौँ। अनि यो की प्रेस भनेको अवश्य तपाईँहरूले टाइप गर्नुभयो भने त्यो किबोर्ड बज्ने खालको पनि हुन्छ। यसलाई इनेबल गरेको छुइनँ मैले चाहिँ, मलाई मन पर्दैन। अनि यहाँ प्रिफरेन्समा आएर अरू अरू फिचरहरू तपाईँले हेर्न सक्नुहुन्छ यसरी। अब थिममा जाँदाखेरि विभिन्न थिमहरू युज गर्न मिल्छ। डिफल्ट थिमहरू यहाँनिर रहेको छ, यसलाई अप्लाई गर्नुभयो भने त्यही थिमहरू हुन्छ। अनि अरू अरू यहाँनिर हेर्नु भने तपाईँले विभिन्न प्रकारका नयाँ नयाँ ल्यान्डस्केप्सहरू, लाइट ग्रेडियन्टहरू, यसरी नयाँ नयाँ राम्रो राम्रो खालको थिम्सहरू पनि हेर्न पाउनुहुन्छ। मैले तपाईँहरूलाई चाहिँ आफ्नै फोटो चाहिँ कसरी एड गर्ने किबोर्डमा भनेर सिकाउनु गइरहेको छु। यहाँ माई थिममा क्लिक गर्नुहोला। अनि अब एउटा फोटो चुज गर्नुहोला, तपाईँ कुन चाहिँ एड गर्न चाहनुहुन्छ। मैले यो एड गर्न चाहेको थिएँ र मैले यसलाई एड गरेँ, नेक्स्ट गर्दैछु। अब ब्राइटनेसहरू यसरी यहाँ अटो एडजस्ट ब्राइटनेस भनेको छ, यसलाई बढाउन सक्नुहुन्छ तपाईँले। अलिक क्लियर देखिनेछ भने मैले 50% राखेको छु। 50% राख्दा ठिक्क हुन्छ मेरो लागि चाहिँ। तपाईँहरू कति राख्नुहुन्छ त्यहाँनिर हेरेर राख्न सक्नुहुन्छ यसरी। अब यसलाई डन गरिदिनु भयो भने तपाईँको अप्लाई भएको छ। अप्लाई गरिदिनु भयो भने ब्याक गरेर यसरी हेर्नुभयो भने तपाईँको यहाँ यसरी अपग्रेडिङ नेपाल लेखेको ब्याकग्राउन्डमा थिम आएको छ यसरी, एकदम राम्रो स्विट छ क्या यो। अब थिम पनि राखिहाल्यो। टेक्स्ट करेक्सन भनेको अटो करेक्सनहरू गर्ने हो। अब जस्तै तपाईँले हेलो लेख्दा HELL लेख्नुभयो भने हेलो भनेको त्यस्तै त्यस्तै बनाइदिने क्या, आफै बनाइदिने। अब जस्तै राइट RIGHT लेख्नुभएको ठाउँमा RIG त्यस्तै त्यस्तै के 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 लेख्नुभयो भने राइट बनाइदिन्छ क्या, त्यसलाई करेक्ट गरिदिन्छ क्या अटो करेक्सनले। यहाँनिर आएर यसको फिचरहरू तपाईँले हेर्न सकिहाल्नुहुन्छ। अनि अर्को रहेको छ ग्लाइड टाइपिङ। ग्लाइड टाइपिङ भनेको के हो म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब तपाईँहरूले त्यत्तिकै लेख्दा HELLO दुई हातले लेख्नुहुन्थ्यो होइन, अब एकै हातले HELLO लेख्न मिल्छ क्या यसरी। भनेको यो त दुई हातले नै गरे पनि भयो, तर यसलाई चलाउन चाहिँ आउनु पऱ्यो। HELLO यसरी हेलो मात्रै भएको छ। अब तपाईँले यहाँको लेटरलाई चाहिँ अलिक यता चाहिँ अर्को हात चाहिन्छ नि त, अर्को हात चाहिन्छ नि त यो टाइप गर्नको लागि चाहिँ। त्यही भएर तपाईँले मोबाइलमा चाहिँ यसरी HELLO गर्दा ग्लाइड टाइपिङ गर्नुभयो भने यसरी आफै अटोमेटिकल्ली टाइप भइदिइहाल्छ। यसरी हाई लेख्नु भने यसरी अटोमेटिकली टाइप भयो हे भनेर हो, त्यसरी टाइप हुन्छ। अब ग्लाइड टाइपिङ पनि भइहाल्यो। त्यसपछि भोइस टाइपिङ रहेको छ। यो भोइस टाइपिङ त अरू अरू किबोर्डहरूमा पनि एभाइलेबल हुन्छ, यो त तपाईँहरूलाई थाहा भएको कुरा होला। क्लिपबोर्ड रहेको छ। अब यो क्लिपबोर्डको म तपाईँलाई अलिकति देखाउन गइरहेको छु। HELLO hello भनेर यसरी कपी गर्नु र तपाईँले टक्क कपी गर्नुभयो भने क्लिपबोर्डमा बस्छ यो। अब टर्न अन क्लिपबोर्ड भएको छ। अघि हामीले यसरी क्लिपबोर्डमा बसेको छ। अब यसलाई तपाईँले पेस्ट गर्न सक्नुहुन्छ, यहाँनिर हेलो भएको छ। अब यसलाई तपाईँहरूले पिन गर्न सक्नुहुन्छ। पिन गर्यो भने अलिकति माथि नै बस्छ यो। अनि यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ तपाईँले, यसरी डिलिट गर्न सक्नुहुन्छ। अब यसरी तपाईँले यसलाई डिलिट गर्नको लागि कपी गर्नु त यसरी पनि फाल्न सक्नुहुन्छ यसरी। हो, यो भइहाल्यो एउटा। अनि अर्को रहेको छ, के रहेको छ, अर्को डिक्सनेरी रहेको छ। यो डिक्सनेरी एड गर्न सक्नुहुन्छ तपाईँले, पर्सनल डिक्सनेरीहरू, नेपाली इङ्ग्लिस डिक्सनेरीहरू एड गर्न सक्नुहुन्छ। त्यहाँदेखि अर्को रहेको छ, यो लगभग लगभग सकियो यहाँनिर। अब यो विभिन्न कुराहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब मैले अघि नै देखाएँ तपाईँले इङ्ग्लिस टु नेपाली पनि टाइप गर्न मिल्छ भनेर। यसरी हेलो हाई के छ खबर, यसरी विभिन्न तरिकाले तपाईँले नेपालीमा ट्रान्सलेट ए के अरे टाइप गर्न सक्नुहुन्छ। अब ट्रान्सलेटको कुरा गर्दाखेरि यहाँ ट्रान्सलेटको कुरा आयो, ट्रान्सलेसनको कुरा सब पनि छ यहाँ। यसरी यहाँ ट्रान्सलेट गर्दाखेरि तपाईँले ओके गरिदिनु होला। अब चाहिँ तपाईँको ल्याङ्ग्वेज नेपाली हो होइन, अब चाहिँ तपाईँ नेपाली मान्छे हो, नेपाली तपाईँले इङ्ग्लिस बोल्न आउँदैन, तर तपाईँले नेपालीमा टाइप गरेर नेपाली अक्षर त लेख्न आउँछ, नेपालीमा टाइप गरेर इङ्ग्लिसमा इङ्ग्लिस बोल्ने मान्छेसँग पनि फरर बोल्न सक्नुहुन्छ क्या। त्यस्तो अलिक कुल हुन्छ नि त, यसले पनि इङ्ग्लिस पनि जान्दो रहेछ भनेर मान्छे अलिकति होइन अलिकति खतरा हुन्छ नि त। अब जस्तै हेर्नु ल, तपाईँको अब यहाँ नेपाली किबोर्ड आएको छ। अब यो नेपाली किबोर्डमा तपाईँले अङ्ग्रेजीमा आफै ट्रान्सलेट गरिदिन्छ क्या। मैले हेलो के छ खबर भनेर टाइप गर्छु, आफै आइ हुन्छ हेलो के छ खबर, हेलो के छ खबर भन्दा हेलो वाट्स the news भनेर आएको छ। हेलो के छ मात्रै भन्दा हेलो वाट्स अप भनेर आएको छ। यसरी आउँछ। अब जस्तै हिजो के गर्दै थियौ त भन्दा What were you doing yesterday यसरी आएको छ। हो, यसरी तपाईँहरूले नेपालीबाट लेखेर इङ्ग्लिसमा पाउन सक्नुहुन्छ क्या यो वर्डहरू चाहिँ, सेन्टेन्सेसहरू। हो, यसो गर्दा यो एकदम राम्रो छ। यो ट्रान्सलेसनको चाहिँ एकदम मनपर्छ मलाई पनि, तर म यो युज त गर्दिनँ त्यति साह्रो, त्यति साह्रो इङ्ग्लिस नजान्ने त होइन म होइन। र ठिकै छ यो पनि अब होइन। अनि अर्को भनेको यो विभिन्न तरिकाहरू भइहाल्यो। अनि ठिक छ, अब यहाँनिर अरू सबै कुराहरू छ। मैले यो सबै कुराहरू तपाईँलाई लगभग लगभग देखाइसकेको छु, अरू त तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो एकदम राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि अरू साथीहरूमा यो भिडियो सेयर गरिदिनु होला। अनि त्यहाँबाट म अरू भिडियोहरू यस्तो अपलोड गर्ने नै छु। आजको लागि यति नै।